वाञ्छा कल्पतरु तडिद्विति विनिन्दित पीताम्बरधारी घनश्याम सच्चिदानन्द परमात्माको अहैतुकी कृपाले हाम्रो त्रिपुरा सुन्दरी तुर्माखाद ज्ञान विज्ञान धार्मिक महोत्सव 2080 आज हामी उद्घाटनलाई जोडेर नवम दिनमा छौँ। 9 दिन भइसक्यो। हुन त योजना सप्ताहको थियो, तर यहाँ नवाह भइसक्यो आजलाई जोडेर। हामी भाग्यमानी रहेछौँ, सत्सङ्गको अवसर हामीलाई एक दिन अझै धेरै मिल्ने सौभाग्य प्राप्त भयो। समस्त मातृशक्ति, पितृसत्ता, कर्मशील आयोजक मण्डल, विद्यालय परिवार, राष्ट्रका गहना राष्ट्रिय कलाकार शिशिर साधकजी लगायत समस्त राष्ट्रका गहना राष्ट्रिय कलाकार मित्रहरू, सरस्वतीका वरदपुत्र वरिष्ठ साहित्यकार महाकाव्यकार हिरालाल कण्डेल भारद्वाजी, मिडियाकर्मी मित्र, सुरक्षाकर्मी मित्र, मातृशक्ति पितृसत्ता, पूजनीय वरणीय आचार्य आदि विप्रवृन्द, समस्त दानवीर दाताहरू, सबै सबैलाई मेरो व्यासपीठ हार्दिक हार्दिक स्वागत गर्दछ। भगवानको कथा न कसैले सुन्न सक्छ न कसैले सुनाउन सक्छ, किनभने भगवानका कथा अनन्त छन्। हरि कथा हरि अनन्त, हरि कथा अनन्ता। हरिका कथाहरू अनन्त छन्, हरिका लीलाहरू अनन्त छन्। हामी सामान्य मान्छेले, सामान्य बुद्धिले कहाँ भगवानलाई हामीले बुझ्न सक्छौँ, कहाँ जान्न सक्छौँ? न हामी भगवानको कथा सुन्न सक्छौँ न सुनाउन सक्छौँ। तर पनि आफ्नो वाणीलाई पवित्र गर्नको लागि सन्त महापुरुषहरूले अनादिकालदेखि महादेवको परम्परा होस्, चाहे काकभुसुण्डीको परम्परा होस्, चाहे राम कथाको परम्परा होस्, चाहे कृष्ण कथाको परम्परा होस्, चाहे शिव कथाको परम्परा होस्, चलिरहन्छ वाणीलाई पवित्र गर्नको लागि। कथा सुनाएर भगवानको पुरा गर्छु भनेर होइन, स्वान्त सुखाय। जस्ता प्रकारले रक्सी खाने मान्छेलाई हिजो राति रक्सी खायो भने आज राति पनि रक्सी नखाए निद आउँदैन। मदिरा सेवन गर्ने मान्छेलाई, चुरोट खाने मान्छेलाई हिजो चुरोट खायो भने आज चुरोट खाने मन लागिहाल्छ। सुर्ती खाने मान्छेले सुर्ती नखाइ सक्दैन। गुटखा खाने मान्छे गुटखा खानै पर्ने हुन्छ, नशा लागेको हुन्छ। त्यस्तै सन्त महात्माहरूको, भगवानका भक्तहरूको नशा हो यो कथा, पिउनै पर्छ, यो नपिई हुँदैन। कृष्ण प्रेम मदिरा, जगद्गुरु कृपालुजी महाराजले लेख्नु भएको छ एउटा किताब कृष्ण प्रेम मदिरा। जुन मदिरा कृष्ण प्रेम रस जुन भीष्म पितामहले पिउनुभयो, जुन हनुमानले पिउनुभयो, जुन चक्रवर्ती सम्राट परीक्षित महाराजले पिउनुभयो, केवल महाराजहरूले मात्र होइन, महारानीहरूले पनि पिउनुभयो। द्रौपदी महारानी भरि सभामा महाभारतको युद्ध भन्दा पहिले, पाण्डवहरू वनवास हुनुभन्दा पहिले भरि सभामा महारानी द्रौपदीको कौरवहरूले दुष्ट दुर्योधनको आदेश मानेर दुशासनलाई अगाडि लगाएर महारानी द्रौपदीको लाज हरण गर्नको लागि उनको साडी वस्त्र हरण गरेर द्रौपदीलाई लज्जा हरण गर्न प्रयास गरियो। कसैले पनि द्रौपदीलाई बचाउन सकेनन्। द्रौपदीले हात खडा गरिन्, हे कृष्ण, हे कृष्ण, तिमी बाहेक अब मलाई कोही बचाउन सक्दैन, हे नाथ, हे दयालु, हे दया सिन्धु। तब भगवान द्रौपदीको वस्त्र बनेर फैलिनु भयो, वस्त्र बन्नुभयो, द्रौपदी महारानीको वस्त्र बन्नुभयो, वस्त्र बनेर फैलिनु भयो, द्रौपदी महारानीको रक्षा गर्नुभयो। कुन्ती महारानीको त्यस्तै दुःख माग्नुभयो, दुःखमा हजुर नजिक हुनुहुन्छ भने दुःख दिनुहोस्, सुखमा हजुर टाढा जान लाग्नुभयो, यदि दुःखमा नै हजुर म कहाँ हुनुहुन्छ, म मेरो नजिक हुनुहुन्छ भने हजुर मलाई दुःख दिनुहोस् भनेर दुःख माग्नुभयो। कुन्ती महारानीले, राजमाता कुन्तीले, द्रौपदी महारानीले, भीष्म पितामहले, परीक्षित महाराजले, हनुमानजी महाराजले, चक्रवर्ती सम्राट हरिश्चन्द्र महाराजको नाम कसले सुनेको छैन? चक्रवर्ती सम्राट अम्बरीश महाराजले पान गरेको नशा, त्यो नशा पिउनुहोस्। मैले भन्न खोजेको त्यो हो। राति लगायो बिहान छोडिहाल्छ फेरि, यस्तो वाला आमाहरूले त पिउनुहुन्न, उता सहर बजारतिर आमाहरूले पनि पिउनु हुँदो रहेछ, उता काठमाडौँतिर देखेँ मैले, उता बेलायत जाँदा पनि भेटाएँ, त्यहाँ दिदीबहिनी आमाहरूले पनि पिउनु हुँदो रहेछ। आजकल हरितालिका तीजमा पनि दर खाने बडा गजबको चलन आएको छ, एक महिना पहिलेदेखि दर खाने है। माता पार्वतीले 40,000 वर्षसम्म तपस्या गरेर महादेवलाई प्राप्त गरेको दिन हो हरितालिका तीज। हरितालिका तीज कुन पर्व हो? 40,000 दिव्य वर्षसम्म तपस्या गरेर माता पार्वतीले महादेवलाई प्रकट गरेको दिन हो, प्रसन्न गरेको दिन हो हरितालिका तीज। आजकल दिदीबहिनीहरू दर खानुहुन्छ एक महिना पहिलेदेखि। दर खानुहोस्, जति खानुहुन्छ खानुहोस्, यसमा कुनै उ छैन, दर खानुहोस्, रमाइलो गर्नुहोस्, तर मुख्य उद्देश्य नबिर्सिनुहोस्। दिदीबहिनीहरूका पनि भिडियो भाइरल भएका छन् हरितालिका तीजको दर खाएको, दर खाएको के? यो अश्लीलता, यो नग्नता, यसरी नाङ्गै हुन कसरी सके? नाङ्गै भनेको कपडा खोलेर नाङ्गै हुनु नाङ्गै होइन। मातृशक्तिहरूमा पनि यो नग्नता, मैले यहाँ यस्तो छ भनेको होइन, देखिएका सामाजिक सञ्जालमा कहाँ द्रौपदीको चरित्र, कहाँ कुन्ती महारानीको चरित्र, उत्तरा माताको चरित्र, मदालसाको चरित्र। नग्न भनेको कपडा खोलेर नाङ्गै हुनु मात्र नग्न होइन, यो नग्नता हो। दरको नाममा महादेवलाई प्रकट गरेको दिन, महादेवलाई प्रसन्न गरेको दिन हरितालिका तीज महादेवको अपमान गर्छन्। जसले त्यो दिनको महत्त्वलाई सम्झेर दर खानुहुन्छ, हरितालिका तीजको व्रत राख्नुहुन्छ, उहाँ वन्दनीय हुनुहुन्छ मातृशक्ति। तर दरको नाममा समस्त महिला जातिको, नारी शक्तिको, पूजनीय नारी, वन्दनीय नारीको अपमान गर्ने यस्ता महिलाहरू भनेका हाम्रा शूर्पणखा, पुतना पनि चरित्रहरू पहिले भए यस्ता। हाम्रो यहाँ यस्तो छैन, मैले यहाँ यस्तो छ भनेको होइन, हजुरहरूलाई सावधान गर्नको लागि भनेको हो। नाच्नुहोस् गाउनुहोस् ठिक छ, रमाइलो गर्ने मन लाग्छ रमाउनुहोस्, तर हरितालिका तीजको व्रतको लागि दरको नाममा मदिरा सेवन गरेर नृत्य गर्ने, मांसाहार गर्ने, मासुको भण्डारा लगाउने, दर खाने, हरितालिका तीजको अपमान गर्ने, महादेवको अपमान गर्ने, यो निन्दनीय कार्य हो। अर्को हाम्रा दाजुभाइहरू, शिवरात्रि आउँदैछ, 24-25 गते फागुनको शिवरात्रि छ। शिवजीलाई साक्षी राख्ने, शिवजीलाई साक्षी राखेर शिवजीको प्रसाद भनेर भाङ खाने, धतुरो खाने। महादेवले कहिले भाङ धतुरो खानुभएको छैन। शिव पुराण पढ्नुहोस्, विष्णु पुराण पढ्नुहोस्, लिङ्ग पुराण पढ्नुहोस्, स्कन्द पुराण पढ्नुहोस्, महादेवले कहिले पनि भाङ धतुरो खानुभएको छैन। न खानुहुन्छ, न कहिले खानुभएको छ।
यो त महादेवको बुटी हो भनेर खान्छन् साथीहरू। महादेवको प्रसाद, साउन महिनामा महादेवको प्रसाद, शिवरात्रिमा महादेवको प्रसाद। महादेवले भाङ धतुरो खानुहुन्न, कहिल्यै खानुहुन्न। महादेवलाई भाङ धतुरो चढ्छ, चढाइन्छ। अब हजुरले मलाई माला चढाउनु भयो, मैले माला खाएँ त महादेवले भाङ खानुहुन्छ अरे। महादेवको खान मन लाग्छ भने खानुहोस्, आफ्नो मर्जीले खानुहोस्, तर महादेवको नाममा महादेवलाई बदनाम गरेर महादेवले भाङ धतुरो खानुहुन्छ भनेर कहिले पनि यस्तो दुष्कृत्य नगर्नुहोस्। हाम्रा चाडपर्वहरू बिग्रिराखेका छन्, के का लागि बनेका थिए? यो नवरात्रि पर्व हो, तर नवरात्रिको नाममा काटमार हत्या हिंसा हुन्छ। नवरात्रि पनि बिग्रिराखेको छ। अर्को पर्व आउँछ दीपावली। त्रयोदशीको दिन कुबेर पूजा गर्ने, चतुर्दशीको दिन यमराजको पूजा गर्ने, गोवर्धनको दिन गाई पूजा गर्ने, औँसीको दिन लक्ष्मी पूजा गर्ने, लक्ष्मीलाई प्रसन्न गर्ने, लक्ष्मीको कृपा प्राप्त गर्ने दिनलाई हामीहरूले जुवा तिहार बनाइदियौँ, जुवा तिहार बनाइदियौँ। दीपावली भनेपछि जुवा तिहार। ए पहाडतिर त 15-20 दिन पहिले सुरु हुन्छ हजुरको जुवा तिहार, एक महिना पहिले सुरु भइहाल्छ। दीपावली जुवा तिहार होइन नि, विकृतिहरूको कुरा गर्दैछु। जुवा खेलाडीहरूले जुवा खेल्नुहोस्, हजुरका पैसा हार्नुहोस्, कसैका जित्नुहोस्, तर दीपावलीको लक्ष्मी पूजाको बदनाम, लक्ष्मी महारानीको अपमान। जुवा मात्र भए त के हुन्थ्यो, यस्तो पनि लगाएर जुवा हुन्छ, फेरि यस्तो पनि लगाएर जुवा हुन्छ। हामीले नसुधारे कसले सुधार्ने, हामीले नभने कसले भन्ने, हामीले नजाने कसले जान्ने, यी कुराहरू आए प्रसङ्गवश मैले हजुरहरूलाई यहाँबाट भन्ने प्रयास गरेँ। त्यसैले नशा हर चीज में है, तुझे पीना नहीं आया, जिंदगी बहुत हसीन है, तुझे जीना नहीं आया। महादेवले भाङ धतुरो होइन, महादेवले राम रसको नशा पिउनुहुन्छ। आँखा बन्द गरेर समाधिमा ध्यानमा बस्नुहुन्छ। महाप्रलय कालमा महाप्रलय गर्नुहुन्छ। महादेवले जब जटा खोलेर नृत्य गर्नुहुन्छ, जटा ताडित तटा, जटाहरूले ठुला ठुला पहाडहरू धराशायी हुन्छन्। त्यस्ता महादेवले भाङ पिउनु पर्छ? छी छी छी, कस्तो बदनाम गरेको महादेवलाई। जसलाई क्रोध आउँछ महाप्रलय हुन्छ, ब्रह्माण्डहरू समाप्त हुन्छन्, अनन्त ब्रह्माण्डहरू समाप्त हुन्छन्। जसलाई क्रोध, जसको त्रिशूल चल्छ, त्यस्ता महादेवलाई गजडी बनाउने, त्यस्ता महादेवले भाङ पिउनुहुन्छ। भाङ हामीले यसैले चढाउँछौँ, हाम्रा विषयहरू हामीले रक्सी पिएका हुँदैनौँ, रक्सीले हामीलाई पिएको हुन्छ। हामीले चुरोट खाएका हुँदैनौँ, चुरोटले हामीलाई खाइराखेको हुन्छ। जुवा हामीले खेलेका हुँदैनौँ, हामीलाई भ्रम छ हामी जुवा खेल्दैछौँ, जुवाले हामीलाई खेलिराखेको छ, जुवाले हामीलाई खेलाइराखेको छ, हाम्रो बुद्धिलाई बिगारिराखेको छ, राम्रा कामबाट बचाइराखेको छ, हाम्रो बुद्धिलाई भ्रमित गरिराखेको छ। यी विषय हुन्, यी विषयहरूलाई भगवानले मेरा विषयहरू पान गरून्, यी विषयबाट भगवानले रक्षा गरून् भनेर प्रतीकको रूपमा भाङ र धतुरो चढाउने परम्परा हो। कथालाई म विश्रामतिर लैजान्छु। एक दिन भगवान श्री कृष्णका छोराहरू एउटा बगैँचामा खेलिराखेका थिए। बगैँचामा एउटा कुवा थियो, त्यो कुवामा एउटा छेपारो थियो। त्यो छेपारोलाई निकाल्न खोजे भगवान श्री कृष्णका छोराहरूले।
त्यो छेपारोलाई निकाल्न सकेनन्। भगवानलाई बोलाए। भगवान जान बित्तिकै भगवानले यसो हेर्नुभयो छेपारोलाई। भगवानको दृष्टि पर्न बित्तिकै त्यो छेपारो एउटा देवता बन्यो। देवता बनेर आयो। ए तिमी को हौ? उसले परिचय दियो, मलाई सायद हजुरले चिन्नु भएको होला, मेरो नाम हजुरका कानले जरुर स्पर्श गरेको होला, मेरो नाम अवश्य हजुरले सुन्नु भएको होला। म पूर्व जन्मको इक्ष्वाकु राजा हुँ, पूर्व जन्मको इक्ष्वाकु राजा हुँ, म दानी राजा हुँ। मैले नित्य दान गर्थेँ, दानमा पनि गाई दान गर्थेँ। गाई पनि कस्ती? सुनले सिङ मोडिएकी, चाँदीले खुर मोडिएकी गाई दान गर्थेँ। तर दिनमा हजारौं गाई दान गर्थेँ। एक दिन यस्तो भयो, एउटा गाई एउटा ब्राह्मणलाई मैले संकल्प गरेर दान गरेँ। त्यसपछि त्यो गाई आएर भागेर मेरो गाईको बथानमा मिलेछ। ब्राह्मणको गोठबाट, गाईको गोठबाट भागेर आएछ। मैले थाहा पाइनँ। त्यही गाई मैले फेरि संकल्प गरेर अर्को ब्राह्मणलाई दान गरेँ। दुईटै ब्राह्मणको भेट भएछ, दुईटै ब्राह्मणको भेट भएछ। दुईटै ब्राह्मणहरूले यो गाई मेरो हो एउटाले भन्छ, यो गाई राजाबाट दानमा ल्याएको मैले हो भनेर अर्कोले भन्छ। दुईटैको लडाइँ भएछ। दुईटै ब्राह्मणहरू सल्लाह गर्दै लडाइँले भएन, अब राजा कहाँ जानुपर्छ सोध्नको लागि। दुवैजना राजा कहाँ गएछन्। राजाले भन्नुभएछ, मैले यो गाई नजानेर दुई पटक दान गरेछु। दान गर्नेवाला सुनिराख्नुहोस्, दुई पटक दान गरेछु, एक पटक दान गरेको चिज फेरि दान गरेछु। त्यसैले ती ब्राह्मणहरू रिसाए। ती दुईटै ब्राह्मण रिसाएर तेरो गाई लग्दैनौँ हामी, तैँले हामी ब्राह्मणलाई लडाइस्, राजा जा नरकगमन होस्। ब्राह्मणहरूले श्राप दिए। ब्राह्मणहरू रिसाएर श्राप दिएर राजाबाट टाढा भए, राजाबाट टाढा गए। एक दिन मेरो मृत्यु हुने बेला भयो, मेरो मृत्यु पनि भयो। यमराजका दूतहरूले सोधे, पहिले स्वर्ग जाने कि नरक जाने? मैले भने मैले जीवनमा कहिले पाप गरेकै छैन। हेर्नुहोस् राजा, यस्तो राजा, मैले पापै गरेको छैन। होइन, भुलचुकमा एउटा पाप भएको छ, एकपटक एउटा गाईदान दुई पटक गर्नुभएको छ। पहिले नरक जाने कि स्वर्ग जाने? पहिले नरक जाने भनेर भन्नुभएछ। अनि त्यही कारणले म छेपारो बने। भगवानले स्पर्श गर्नुभयो, इक्ष्वाकु राजालाई आशीर्वाद दिनुभयो। इक्ष्वाकु राजा स्वर्ग प्रस्थान गरे र आफ्ना छोराहरूलाई सम्झाउनु भयो भगवानले, ब्रह्मस्वं हि विषं प्रोक्तम नाहं हलाहलं मन्ये नाहं यस्य प्रतिक्रिया। मलाई हलाहल विषको डर लाग्दैन, मलाई डर लाग्छ भने देवस्वको डर लाग्छ, मलाई डर लाग्छ भने यज्ञको सम्पत्तिको डर लाग्छ, मलाई डर लाग्छ भने ब्राह्मणको धनको डर लाग्छ। ब्राह्मणको धन, देवताको धन, शिवालयको धन, देवालयको धन, यज्ञशालाको धन, यसको डर लाग्छ। मलाई हलाहल विषको डर लाग्दैन। जसले ब्रह्मस्व हरण गर्छ उसको कुल, समस्त कुल नाश हुन्छ। त्यसैले मेरा बालकहरू हो, मेरा पुत्रहरू हो, तिमीहरू सदा सावधान हुनु। ब्राह्मणको कहिले नखानु, देवताको कहिले नखानु, देवताको सम्पत्ति नहडप्नु। ब्रह्मस्वं हि विषं प्रोक्तम नाहम हलाहलम मन्ये नाहम यस्य प्रतिक्रिया। ब्राह्मणको बडा बखान गर्नुभयो भगवानले। धर्मशास्त्रमा ब्राह्मणको धेरै बखान किन गरियो? अरू जातिभन्दा धेरै ब्राह्मणको बखान किन गरियो? या त भक्तको बखान गरियो या त ब्राह्मणको बखान गरियो। ब्राह्मणलाई देवता भन्दा पनि श्रेष्ठ बनियो किन त? उदाहरण दिन्छु। ब्राह्मण कहाँ हजुर टीका लगाउन जानुहोस्, हजुरले 5 रुपियाँ राख्नुहोस्, ब्राह्मणले त्यही मन्त्र बोल्छ, मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणा बुद्धिना स्वस्तु मित्राणामुदयस्तव। हजुरले 1000को नोट राख्नुहोस्, ब्राह्मणले त्यही मन्त्र बोल्छ, मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणा बुद्धिना स्वस्तु मित्राणामुदयस्तव। ब्राह्मणलाई राम्रोसँग ढोक गर्नुहोस्, उसले त्यही मन्त्र बोल्छ। ब्राह्मणलाई नमस्कार टाढाबाट गर्नुहोस्, उसले त्यही मन्त्र बोल्छ। ब्राह्मण कसैलाई भेदभाव गर्दैन, ब्राह्मण समदर्शी हुन्छ। ब्राह्मणले सबै भक्तहरूमाथि, यजमानमाथि बराबर व्यवहार गर्छ, त्यो ब्राह्मण हो। ब्राह्मण समदर्शी हुन्छ, त्यसैले ब्राह्मण पूजनीय हो। ब्राह्मणले कहिले भेदभाव गर्दैन। यदि भेदभाव गर्छ भने ब्राह्मणत्वमा कमी आएको मान्नुपर्छ। ब्राह्मण सदा पूजनीय हो। भगवान श्री कृष्णले भन्नुभएको छ, म ब्राह्मणको पूजा गर्नको लागि तर्सिन्छु। यो मेरो द्वारिकाको सम्पत्ति सबै ऐश्वर्य ब्राह्मणको कृपाले आएको हो। भगवान श्री राम भन्नुहुन्छ, के भन्नुभएको छ रामले? विप्र प्रसादात् धरणीधरोहम, विप्र प्रसादात् कमलावरोहम, विप्र प्रसादात् अजितो जितोहम, विप्र प्रसादात् मम राम नाम। भगवान श्री रामले भन्नुभएको छ वाल्मीकि रामायणमा, विप्र प्रसादात् मम नाम राम। विप्र प्रसादले म धरणीधर भएँ, पृथ्वीलाई धारण गर्ने क्षमता शेष बनेर धारण गर्छु, कुर्म बनेर धारण गर्छु। ब्राह्मणकै आशीर्वादले, ब्राह्मणकै आशीर्वादले मैले अजितो जितो हम, मलाई अजित पनि भन्छन्, मलाई कसैले जित्न सक्दैन, कसैले युद्धमा हराउन सक्दैन, मसँग कोही जित्न सक्दैन, त्यसैले मेरो नाम अजित पनि हो, मेरो नाम जित पनि हो। विप्र प्रसाद, ब्राह्मणकै आशीर्वादले मलाई लक्ष्मीले पति मान्नुहुन्छ, माता लक्ष्मीले मलाई पतिको रूपमा स्वीकार गर्नुभएको छ। ब्राह्मणकै आशीर्वादले यो राम नाम पनि ब्राह्मणले दिएको नाम हो। विप्र प्रसादात मम राम नाम, मेरो राम नाम पनि ब्राह्मणकै आशीर्वादले भएको हो। त्यस्ता पूजनीय ब्राह्मणको हे मेरा पुत्रहरू हो, कहिले पनि अपमान नगर्नु, कहिले पनि तिरस्कार नगर्नु। ब्राह्मणको अपमान र तिरस्कार गर्यो भने सारा कुल समाप्त हुन सक्छ। यहाँनिर ध्यान दिनु, ब्राह्मण मतलब जातिको कुरा होइन, फेरि जातिवाद कुरा नगर्नु, यहाँनिर नसोध्नु कसैले। विप्रत्व भएको व्यक्तिको अपमान नगर्नु। दुर्योधनले विदुरको अपमान गर्यो। विदुर कुनै ब्राह्मण थिएनन्, तर विदुरमा विप्रत्व थियो। विदुर दासी पुत्र हुन्, तर विप्रत्व थियो। जब विदुरले हस्तिनापुरको राज्य छोडे तब कौरवहरूको सर्वनाश सुरु भयो। जब विभीषणले लंका छोडे तब रावणको सर्वनाश सुरु भयो। विप्रत्व भएका व्यक्ति, जसमा विप्रत्व छ, भक्तको अपमान नगर्नु, विप्रको अपमान नगर्नु, ब्राह्मणको अपमान नगर्नु। हे मेरा पुत्रहरू हो, सावधान रहनु। मलाई विषको डर लाग्दैन, हलाहल विष पनि मैले पिउन सक्छु, म शेषशाही नारायण हुँ। तर मलाई डर लाग्छ भने ब्राह्मणको श्राप। दुर्वासा ऋषिकै आशीर्वादले मैले द्वारिका प्राप्त गरेको हुँ। दुर्वासा ऋषिकै आशीर्वादले मेरो शरीर वज्र जस्तो कठोर भएको छ। दुर्वासा ऋषि पनि ब्राह्मण हुनुहुन्छ, दुर्वासा ऋषि विप्र हुनुहुन्छ। यसरी ब्राह्मणहरूको बखान गर्नुभयो। इक्ष्वाकु राजालाई भगवानले स्वर्ग पठाउनुभयो। एक दिन माता गान्धारी र श्रीकृष्णको भेट हुन्छ। श्रीकृष्णलाई गान्धारीले भन्नुहुन्छ, भगवानकै मायाले मोहित भएर, हे द्वारिकाधीश, हे मधुसूदन, तिमीले चाहन्थ्यौ भने महाभारतको युद्ध रोक्न सक्थ्यौ। तिमी त नारायण हौ। तिमीले महाभारत युद्ध रोकेका भए मेरा 100 भाइ छोरा मर्ने थिएनन्, मेरो कोख उजड्ने थिएन, मेरो कोख खाली हुने थिएन। त्यसैले म पनि श्राप दिन्छु, हे यदुनन्दन, हे द्वारिकाधीश, हे मधुसूदन, तिम्रो 56,000 यदुवंश पनि समाप्त होस्। भगवानकै मायाले मोहित भएर गान्धारी माताले श्राप दिनुभयो। भगवानले सोच्नुभयो, यदि मैले पृथ्वीको भार हरण गरेँ, चाहे जरासन्धको युद्ध होस्, चाहे महाभारत युद्ध होस्, चाहे पौण्ड्रको युद्ध होस्, चाहे काशी नरेशसँगको युद्ध होस्, सबै युद्धको कारण पृथ्वीको भार हरण गर्नु हो। तर मेरा 56 करोड यदुवंशी, मेरा छोराहरू, मेरा नातिहरू, मेरा शाखा सन्तानहरू यी बडा वीर छन्, प्रचण्ड वीर छन् यिनीहरू। कृष्णका छोरा हौ, कृष्णका नाति हौ भनेर सबै बलिष्ठ त छन् छन्, उद्दण्ड पनि बनेका छन्, अनुशासनहीन भइसकेका छन्। त्यसैले म यो धरती छोडेर गएँ भने मेरा छोरा नातिहरू नै पृथ्वीका भार हुन सक्छन्, यिनलाई पनि सँगै लगेर जानुपर्छ भनेर भगवानले यो लीला गर्नुभयो। एक दिन बलरामजी नैमिषारण्य तीर्थ पुग्नुभयो। सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई कथा सुनाइरहनु भएको थियो। शौनकादि ऋषिहरू उठे, बलरामजी महाराजको स्वागत गरे। तर सुतजी महाराज व्यास गद्दीबाट उड्नु भएन, उड्नु पनि हुँदैन, व्यास गद्दीबाट उड्न मिल्दैन पनि। तर भगवानकै इच्छाले, भगवानकै मायाले मोहित भएर बलरामजीले सुतजीको शिर काटिदिए। मेरो अपमान गर्ने, मेरो सम्मान गर्ने सुतजी, मलाई चिन्नु भएन हजुरले। शेषनारायण हो बलरामजी, जसको मस्तकमा अनन्त ब्रह्माण्डहरू तोरीको फुल जस्तै समाहित हुन्छन्, तोरीको फुल जस्तै धारण गर्नुहुन्छ भगवान। त्यस्ता शेषनारायण क्रोधित हुनुभयो, सुतजीको शिर छेदन गरिदिनु भयो। शौनकादि ऋषिहरू साय हाम्रो गुरुदेवलाई बसाएर कथा सुनिराखेका थियौँ। हे बलरामजी, हजुरले विचार नगरिकन हाम्रो गुरुदेवलाई हजुरले मारिदिनु भयो, वध गरिदिनु भयो। जानुहोस्, हामी पनि श्राप दिन्छौँ, हजुरहरू धेरै उद्दण्ड हुनुभएको छ, हजुरको 56 करोड यदुवंश समाप्त होस्। शौनकादि ऋषिहरूको श्राप मिल्यो, गान्धारीको श्राप मिल्यो। एक दिन भगवान श्रीकृष्णका छोराहरू, जाम्बवतीका छोराको नाम हो साम्ब। साम्बको अनुहार कन्याको जस्तो छ, पुत्र हुँदा पनि पुत्री जस्तो छन्। भगवानका छोराहरूले सल्लाह गरे, यी समुद्रको किनारामा बस्ने, दाढी बढाएका, लड्डु पेडा खाने, हामीसँग खुट्टा छुवाउने, दक्षिणा लिने, हाम्रो राजमहलमा आएर भण्डारा खाने, यी ऋषिमुनिहरू, यी ब्राह्मणहरूमा शक्ति कतिको रहेछ, ज्योतिषशास्त्र कतिको जान्दा रहेछन्, कतिको भविष्यवक्ता रहेछन्, परीक्षा लिनुपर्छ भनेर साम्बलाई साडी चोलो लगाइदिए, कपाल बनाइदिए, लिपस्टिक पाउडर लगाइदिए, पेटमा कपडा बाँधिदिए, दाजुलाई भाउजू बनाइदिए। ऋषिहरू कहाँ गए? वशिष्ठ हुनुहुन्छ, भृगु हुनुहुन्छ, दुर्वासा पनि त्यहीँ बस्नुभएको छ। यी हाम्री भाउजू हुन्, भाउजूको पेटमा बच्चा छ, बच्चा छोरा हो कि छोरी हो कृपया भनिदिनु पर्यो। हेराउन आउने मान्छे हामीसँग पनि भन्छन् त्यस्तो, भनिदिनु पर्यो छोरा छ कि छोरी छ पेटमा। दाजुलाई भाउजू बनाएका छन्। सबै ऋषिहरू आँखा बन्द गर्छन्, कोही कान बन्द गर्छन्, हस्तरेखा हेर्छन्, न छोरा देखिन्छ छोरी देखिन्छ, न छोरी छ न छोरा छ। दुर्वासा ऋषिले थाहा पाइहाल्नुभयो, अन्तर्यामी हुनुहुन्छ दुर्वासा ऋषि। यी दुष्ट बालकहरूले हाम्रो परीक्षा लिँदैछन्। दुर्वासा ऋषिको क्रोध हजुरलाई थाहा छ। दुर्वासा ऋषि क्रोधित हुनुभयो, हे दुष्ट बालकहरू हो, तिम्री भाउजूको गर्भबाट न त छोरा हुन्छ न त छोरी हुन्छ, तिम्री भाउजूको गर्भबाट मुसल पैदा हुनेछ, त्यो मुसलले तिम्रो यदुवंश समाप्त होस्, दुर्वासाको श्राप लागोस्। चरणमा पडे, क्षमा मागे, बिन्ती गरे। दुर्वासा ऋषिले श्राप त फिर्ता लिन सक्दिनँ, मेरो दिमाग के भयो, मैले यदुवंशलाई, कृष्णको वंशलाई श्राप दिएँ, मेरो शिष्यको वंशलाई श्राप दिएँ मैले। तर क्रोधमा दुर्वासा ऋषिले श्राप दिइसकेका थिए। सबै छोराहरू घर गए, साडी खोले, दाजुको साडी भाउजू बनाएका थिए, ब्लाउज खोले, ह्यान्डब्याग उतारे, हिलवाला चप्पल यतापट्टि राखे, ती कपडाहरू खोले पेटबाट, त्यो कपडाबाट मुसल पैदा भयो। मुसल, धान कुट्ने मुसल। भगवानले भन्नुभयो यसलाई चूर्ण गरेर पिसेर समुद्रमा बगाइदेऊ। पिस्ता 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 चूर्ण भयो, धुलो भयो, एउटा टुक्रा बच्यो। त्यो टुक्रा र धुलो सबै समुद्रमा बगाइदिए। त्यो गएर प्रवास क्षेत्रमा ऐरका नाम गरेका तिखा तिखा धारिला धारिला, त्यो धुलोबाट तिखा तिखा धारिला धारिला तलवार जस्ता पात भएका एउटा ऐरका नामको वृक्ष हुन्छ, त्यहाँ बिरुवाहरू पैदा भए त्यही धुलोबाट। त्यो मुसलको टुक्रा बच्यो, त्यो टुक्रालाई एउटा सिकारीले बाण बनायो। एक दिन द्वारिकावासीहरू भगवानकै मायाले मोहित भएर भगवानका छोरा नातिहरू आज पार्टी गर्नुपर्छ भनेर पार्टी गरे। हेर्नुहोस्, कहिल्यै पार्टी नगर्ने आज पार्टी भयो। पार्टी पनि कस्तो पार्टी भयो? तामसिक पार्टी भयो। मदिरा सेवन गरे, सबै मदिरा मदान्ध भए, पागल भए। कहिले नखाएका मान्छे पागल हुन्छ। हेर्नुहोस्, खाएका मान्छेहरू त अनुभवी हुन्छन्, पचाउँछन्, तर कहिले नखाने मान्छेले लाई खुवाइदियो भने, आमाहरूलाई खुवाइदियो भने के हुन्छ? नयाँ मान्छेलाई त पागलै बनाउँदो होला। कहिल्यै मदिरा सेवन नगर्ने यदुवंशले आज मदिरा सेवन गरे, पागल भए, बौलाहा भए। एक आपसमा पिटापिट गर्दै लडाइँ गर्दै त्यही प्रवास क्षेत्रमा पुगे। त्यही मुसलको धुलोबाट बनेका ऐरका नामका ती धारिला धारिला तलवार जस्ता पौधाहरू उखाड्दै एक आपसमा पिटापिट कुटाकुट स्वयं परिवार लड्न लाग्यो। 56 करोड यदुवंशी सब समाप्त भयो। चतुपञ्चावशेषकाः, 4-5 जना मात्र बचेका छन्। 4-5 जना बचे जम्मा। उद्धवजीले थाहा पाउनुभयो भगवान वटवृक्षको छहारीमा एउटा चौतारामा बस्नु भएको छ। उद्धवले थाहा पाउनुभयो, उद्धवजी बच्नु भएको छ। उद्धवजी द्वारिकाका महामन्त्री पनि हुनुहुन्छ। नाहं तवाङ्घ्रि कमलम क्षणार्धमपि केशव त्यक्तुम समुत्सहे नाथ हानाथ नयमामपि। हे नाथ, हे रमानाथ, मैले थाहा पाइसकेँ हजुर जाँदै हुनुहुन्छ, हजुर बिना यस धरतीमा म बस्न सक्दिनँ, मलाई पनि साथमा वैकुण्ठ लैजानुहोस्। तब भगवान श्री कृष्णले उद्धवलाई दिव्य ज्ञान, दिव्य उपदेश, दत्तात्रेय भगवानका 24 गुरुको, यदु महाराज र जनक महाराजको दत्तात्रेय भगवानको प्रसङ्ग, दत्तात्रेय भगवानका 24 गुरुहरूको वर्णन गर्नुभएको छ। उद्धवलाई हजुर वृन्दावन जानु, त्यहाँ मेरो भक्त विदुर मेरो याद गरेर बसेका छन्। अन्तिम समयमा विदुरलाई याद गर्नुभएको छ भगवान श्री कृष्णले। अन्तिम समयमा विदुरको भक्ति कति ठुलो होला। विदुरलाई हरिद्वार पठाइदिनु, मेरो भागवत, मेरो कथामा म समाहित हुनेछु, मेरो कथा सुन्नको लागि मैत्रेय ऋषि बस्नु भयो, सुनाउनुको लागि बस्नु भएको छ, त्यहाँ गएर मेरो कथा सुन्नु भनेर विदुरजीलाई हजुरले हरिद्वार पठाएर हजुर बद्रीनाथ जानु, मेरो अंशले नरनारायण बद्रीनारायण भगवानको रूपमा बद्री विशाल क्षेत्रमा म बस्दछु, त्यहाँ गएर नित्य मसँग बस्नु उद्धवजी भनेर भगवानले उद्धवलाई विदा गर्नुभयो। उद्धवजी वृन्दावन जानुभयो, विदुरजीलाई हरिद्वार पठाउनुभयो, आफू बद्रीनाथ जानुभयो। विदुरजीले मैत्री ऋषिसँग कथा भागवत कथा सुनेका छन्। एउटा शिकारी आयो, शिकारीले टाढाबाट भगवानको पिताम्बर देख्यो, मृग जस्तो लाग्यो। भगवानकै मायाले उसका आँखाहरू झिलिमिली भए, मृग जस्तो लाग्यो। त्यही मुसलको टुक्राबाट, दुर्वासा ऋषिको श्रापबाट प्रकट भएको मुसलको टुक्राबाट, दुर्वासा ऋषिको श्राप हेर्नुहोस्, मुसलको टुक्राबाट शिकारीले बाण बनाएको थियो, त्यो बाणको तीर बनेको थियो। त्यस बाणबाट भगवान श्री कृष्णलाई प्रहार गर्यो। त्यो शिकारीले मृग सम्झेर, उसले मृग देख्यो, भगवान बस्नुभएको थियो तर मृग जस्तो देख्यो। भगवानको चरणमा त्यो बाणको तीर लाग्यो। शिकारी नजिक आयो, शिकार ढल्यो भनेर त्यहाँ त भगवान द्वारिकाधीश बस्नुभएको छ। द्वारिकाधीश क्षमा गर्नुहोस् प्रभु, मैले मृग सम्झेर किन हजुरलाई हाने मलाई थाहा छैन, मलाई के भयो के भयो, मेरो बुद्धि बिग्रेछ, प्रभु मलाई दण्ड नदिनुहोस्। होइन होइन होइन, मेरै इच्छाले तिमीले मलाई प्रहार गरेका हौ। पूर्व जन्ममा तिमी बाली थियौ, म श्री राम थिएँ, मैले लोकेर तिमीलाई मारेको थिएँ। यो जन्ममा म कृष्ण बनेर आएँ, तिमी बाली शिकारी बनेर आयौ, तिमीले मलाई लोकेर हान्यौ। पूर्व जन्ममा मैले तिमीलाई लोकेर हानेको थिएँ, यो जन्ममा तिमीले मलाई लोकेर हान्यौ। हिसाब किताब बराबर भयो तिमीसँग, तिमीसँग हिसाब किताब पुरा गर्नको लागि मैले लीला गराएको हो। तिम्रो कुनै गल्ती छैन, तिम्रो कुनै कसुर छैन। तिमी पूर्व जन्मका बाली हौ, यो जन्ममा शिकारी बन्यौ, किनभने तिमी दुष्ट थियौ, उद्दण्ड थियौ, वीर थियौ, तर मेरो दर्शनले अब तिम्रो मुक्ति हुनेछ, चिन्ता नगर भनेर शिकारीलाई आश्वासन दिनुभयो र भगवान दिव्य तेज विग्रहमा परिणत हुनुभयो। सामान्य मान्छेको संसारमा शरीर ढल्छ, भगवान प्रकाश बन्नुभयो, प्रकाश पुञ्ज बन्नुभयो। त्यो प्रकाश गगनमण्डलमा हरायो। ऋषिमुनिहरूले खोजे भगवान कहाँ जानुभयो, देवताहरूले खोजे भगवान कहाँ जानुभयो, कसैले पनि भगवानलाई खोजेर पाएनन्। भगवानले आकाशवाणी गर्नुभयो, तेनेयं वाग्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। अबदेखि मेरो दर्शन गर्न जो चाहन्छ उसले मेरो भागवतको दर्शन गरोस्। मैले भागवत रूपी सागरमा प्रवेश गर्दछु, त्यसैले यो भागवत हो, यो भागवत भगवान हो। यसको लागि कलश यात्रा, यसको लागि मञ्च, यसलाई माथि राखेर तल बसेर सुन्ने कृष्ण हो भागवत। तेनेयं वाग्मयी मूर्ति, यो किताब होइन, यो पुस्तक होइन। किताब र पुस्तक सामान्य पुस्तक भएको भए श्रीमद् भागवतलाई पुस्तकालयमा राखेर पढे पनि त भइहाल्थ्यो नि। यी ब्यान्ड बाजा किन आवश्यक थिए? किन कलश 1008 कलश 1200 कलश आवश्यक थिए? उहाँको स्वागतको लागि पञ्चकन्या, यज्ञशाला, यो मण्डप, यो आसन, कृष्ण हो भागवत। भागवत किताब होइन। त्यसैले यसको सम्मानमा, उच्च सम्मानमा राखेका छौँ हामीले, उच्च आसनमा राखेका छौँ। यसको सम्मानमा भरपूर हामीले ध्यान दिने गर्छौँ। थाहा नपाएर अपमान त धेरैबाट भइराखेका हुन्छ। यो कृष्ण हो भागवत। कृष्णको दर्शन गर्न जसलाई मन लाग्छ भागवतको दर्शन गर्नु, कृष्णलाई जसलाई जान्न मन लाग्छ भागवत पढ्नु, भागवत अध्ययन गर्नु। सुख सागर नेपालीमा पढ्नु नि, सुख सागर भन्छ नि नेपाली भाषामा, यही हो भागवत हो कृष्ण। यसमा संस्कृतमा छ। कलियुगको वर्णन सुनाइएको छ। कलियुग कस्तो हुनेछ? घोर कलियुग आउनेछ। निर्बीजा पृथ्वी नरौ सदृशा नीचं महत्वं गता भोपाला निज कर्म धर्म रहिता विप्रा कुमार्गे रता भार्या भर्तृविरोधिनी पररता पुत्रा पितु द्वेषिणो हा कष्टम खलु वर्तते कलिमलम धन्यामृता ये नरा। जो मरिसके उनीहरू धन्य हुन्, युगमा, द्वापर युगमा, त्रेता युगमा, यो कलियुग हेर्नुपर्ने मान्छेहरू बडा दुखी छन्। उनीहरू धन्य हुन् सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा जसको जन्म भयो, जसले कलियुग देखे उनीहरू बडा अभागी हुन्। यो श्लोकले भनेको कुरा भन्दैछु। अभागी हुन्, सबै कुरामा अभागी छन् कलियुगका मान्छेहरू। तर एउटा कुरामा एकदम भाग्यमानी छन्, एकदम भाग्यमानी छन्। कलियुगका मान्छे जस्ता भाग्यमानी कोही छैनन् भनेर भन्नुहुन्छ। फेरि कृते यध्यायते विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात् हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। भगवानको नाम संकीर्तन गर्नाले मात्र, भगवानको नाम उच्चारण गर्नाले मात्र, भगवानको नाम जप्नाले मात्र कलियुगका मान्छेहरू भगवानलाई प्राप्त गर्छन्। यस्तो सुविधा अरू युगमा थिएन। त्यसैले कलियुगका मनुष्यहरू अल्पज्ञानी भए तापनि, कलियुगका मनुष्यहरू निर्धन भए तापनि, कलियुगका मनुष्यहरू अल्पायु भए तापनि, हाम्रो आयु कति भनिएको छ? कलियुगका मान्छेको आयु 100 वर्ष भनिएको छ। सत्ययुगका मान्छेहरूको आयु कति हुन्थ्यो? 1 लाख वर्षको आयु हुन्थ्यो। सत्ययुगका मान्छेहरू 1 लाख वर्ष बाँच्थे। त्यसैले हजारौं वर्ष तपस्या गर्थे ऋषिमुनिहरूले। त्यति बेला खेती पनि थिएन, व्यापार पनि थिएन। त्यति बेला खानु पनि पर्दैन थियो, अन्नको पनि आवश्यक थिएन। नखाएरै वायुपान गरेरै हजारौं वर्ष बाँच्न सक्थे। अहिले पनि हावा मात्र पिएर यो धरतीमा तपस्या गर्ने बाँच्ने मान्छे 50-60 वर्षदेखि जसले हावा मात्र पिएर बाँचेको मान्छे, पानी पनि नपिउने मान्छे मैले यी आँखाले दर्शन गरेको छु अहिले यही युगमा पनि। अपवाद दुई चारजना सिद्धहरू होलान् धरतीमा, 150 सिद्धहरू होलान् धरतीमा, धरती त्यसरी टिकेको छ। तर सत्ययुगमा खानु पनि पर्दैन थियो, कमाउनु पनि पर्दैन थियो, भोक पनि लाग्दैन थियो, प्यास पनि लाग्दैन थियो। तपस्या नै खेती थियो, तपस्या नै व्यापार थियो, तपस्या नै बिजनेस थियो, तपस्या नै जागिर थियो। 1 लाख वर्षको आयु थियो। आयो त्रेतायुग, 1 लाखमा 1 जीरो घट्यो। 1 लाखमा 1 जीरो घट्यो भने कति हुन्छ? कति हुन्छ? 10,000 वर्ष। त्रेतायुगमा मनुष्यको आयु 10,000 वर्ष थियो। त्यति बेला के गर्थे? प्राय राजर्षि भए। राजाहरू ऋषि हुन्थे। राजाहरू सिसी पिउनेवाला होइन, राजाहरू ऋषि हुन्थे। राजसत्तामा बस्ने व्यक्तिहरू ऋषिहरू हुन्थे, राजर्षिहरू हुन्थे। अश्वमेध यज्ञ गर्थे, वाजपेय यज्ञ गर्थे, गोमेध यज्ञ गर्थे, ठुला ठुला यज्ञ, राजसूय यज्ञ गर्थे। यज्ञ पुरुष भगवानको आराधना गरेर भगवानलाई प्राप्त गर्दथे। त्यसपछि आयो द्वापर युग। द्वापर युगमा भगवानलाई सजाएर, भगवानलाई पाउडर लगाएर, भगवानलाई काजल लगाएर, भगवानलाई लिपस्टिक लगाएर, कन्हैयालाई सबै चल्छ फेरि, भगवानलाई राम्रा राम्रा पोसाक लगाएर, भगवानलाई सजाएर, भगवानप्रति निष्ठा जगाएर भगवानलाई प्रसन्न गर्दथे द्वापर युगका मान्छेहरू। द्वापर युगका मान्छेको आयु कति थियो? 10,000मा 1 जीरो घट्यो, कति भयो? 1000। द्वापर युगका मान्छेहरूको आयु 1000 थियो। पहिलेका युगका मान्छे हामी जस्ता पुट्का पनि थिएनन्। पुट्का हामी त उनको अगाडि पुट्का पुट्की हौँ। उनीहरू 12-14 फिटका हुन्थे, हामी 5 फिटका, 6 फिटका, 4 फिटका, धेरै भए 7-8 फिटका कोही कोही हुन्छन्। त्यसैले कलियुगका मान्छेहरूको आयु हजारमा पनि 1 जीरो घटे कति भयो? 100 वर्ष आयु भनिएको छ। आयु पनि कम छ कलियुगका मान्छेको, ज्ञान पनि कम छ। पहिलेका ज्ञानीहरू कस्ता थिए? त्यो ज्ञानको कुरा गर्ने हो भने त विचित्र विचित्र लाग्छ पहिलेका ज्ञानका कुरा गर्ने हो भने। आजकल नयाँ सिस्टम आयो ज्ञानको, ज्ञानको श्रृङ्खला नयाँ आयो। ज्ञान पनि कम हुनेछ कलियुगका मनुष्यहरूको।
कलियुगका मनुष्यहरू निर्धन हुनेछन्, गरिब हुनेछन्। कलियुगका मनुष्यहरू पाप कर्ममा रत हुनेछन्। यिनीहरूको कल्याण कसरी होला भनेर भन्दा कलौ केशव कीर्तनाद। सबैभन्दा सजिलो उपाय, कमजोर मान्छेहरूलाई सबैभन्दा सजिलो उपाय के दिनुभयो भगवानले? हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा आ ब्रह्मस्तम्भ पर्यन्तम सर्वं मायामयं जगत। ब्रह्मलोकदेखि लिएर पाताल लोकसम्म पुरा मायाले परिवेष्टित छ यो जगत। आब्रह्मस्तम्भ पर्यन्तम सर्वं मायामयं जगत सत्यम सत्यम पुनः सत्यम हरेर नामैव केवलम। सत्य सत्य पुनः सत्यम। भगवान वेदव्यासजी भन्नुहुन्छ सत्य सत्य पुनः सत्यम हरेर नामैव केवलम, केवल हरिनाम मात्र सत्य छ, अरू सब झुटा हो। हरिनाम भन्दा श्रेष्ठ केही छैन, हरिनाम भन्दा सत्य केही छैन, हरिनाम भन्दा परम प्राप्ति केही छैन। तर सस्तो छ, सजिलो मिल्छ नि त, सस्तो लाग्छ, हल्का लाग्छ। हरे कृष्ण हरे कृष्ण भन्न पैसा पनि लाग्दैन, शक्ति पनि त्यति धेरै लाग्दैन। अलगै स्पेसल टाइम भगवान्लाई याद गर्न, भगवान्को नाम उच्चारण गर्न अलग टाइम निकाल्नु पनि पर्दैन। सागसब्जी बनाउँदा बनाउँदै घरमा भान्सामा पनि गर्न सकिन्छ, खेतमा काम गर्दा गर्दा पनि गर्न सकिन्छ। सस्तो छ, सजिलो छ। यसको महँगाई तब थाहा हुन्छ। हजुर प्लेनमा चढ्नुभयो, आकाशमा उड्नुभयो, बादलभित्र प्लेन फस्यो, पाइलटले सरी भन्यो, क्याप्टनले पनि सरी, मैले बचाउन सक्दिनँ, हजुर आफ्नो रक्षा आफै गर्नुहोस्, सुरक्षा आफै गर्नुहोस् भन्यो। अनि रामकृष्णको नाम कति महँगो छ, हरिको नाम कति महँगो छ त्यति बेला थाहा हुन्छ। पानीमा डुब्न लाग्नुभयो, पौडी खेल्न आउँदैन, बचाउने मान्छे छैन, अनि हर हर महादेव हर हर महादेव, राम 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 राम, त्यति बेला राम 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 याद आउँछ। गाडीमा चढ्दै जानुभयो, गाडीको ड्राइभरले गाडी हल्लायो, अब भिरमा लड्छ लड्छ जस्तो भयो, राम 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 राम, शिव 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 शिव। त्यति बेला राम नामको महँगाई थाहा हुन्छ। राम नामको महँगाई, राम नामको महत्व देवर्षि नारदले थाहा पाउनुहुन्छ, भीष्म पितामहले थाहा पाउनुहुन्छ। स्वयम्भू नारद शम्भु कुमारो कपिलो मनु प्रहलादो जनको भीष्मो बलिर्वैया सकिर्वयम द्वादशैते बीजानीमो धर्मं भागवतं भटाः गुह्यं विशुद्धं दुर्बोधं यं ज्ञात्वा मृतमश्नुते। हामी 12 जनाले मात्र जान्दछौँ। यमराजले भन्नुहुन्छ राम नामको महिमा, राम नामको सबैले अपमान गर्छन्, राम नामको प्राय संसारका मान्छेले जान्दैनन्, राम नामको महिमा हल्का रूपमा लिन्छन्। योगीहरूले पनि, ठुला ठुला योगीहरूले योगलाई ठुलो मान्छन्, राम नामलाई हल्का मान्छन्। ठुला ठुला सिद्धहरूले पनि तपस्या गर्छन्, तर राम नामको महत्त्वलाई बुझ्दैनन्। सामान्य संसारका नरनारीहरूले राम नामलाई कसरी बुझ्न सक्लान्? तर हामी 12 जनाले बुझ्दछौँ। यमराज भन्नुहुन्छ स्वयम्भू नारद शम्भु कुमारो कपिलो मनुः प्रहलादो जनको भीष्मो बलिर्वैया सकिर्वयम द्वादशैते बीजानीमो धर्मं भागवतं भटाः गुह्यं विशुद्धं दुर्बोधं यं ज्ञात्वा मृतमश्नुते। स्वयम्भू ब्रह्माले जान्नुहुन्छ, नारदः देवर्षि नारदले जान्नुहुन्छ। म के भन्दैछु ध्यानले सुन्नुहोस्, यो प्रवचन होइन, यो सही कुरा हो, सत्य कुरा हो। सत्यम सत्यम पुनः सत्यम हरे नामैव केवलम। भगवान वेदव्यास भन्नुहुन्छ सत्यम सत्यम पुनः सत्यम हरे नामैव केवलम आवर्मस्तम्भ पर्यन्तम सर्वं मायामयम जगत। ब्रह्माले जान्नुहुन्छ, नारदले जान्नुहुन्छ, भगवान शङ्करले जान्नुहुन्छ राम नामको महिमा। राम नामकै समाधि लगाएर बस्नुहुन्छ, राम नामकै जप गरेर बिताउनुहुन्छ सारा सारा जीवन, सारा समय। सनकादि सनक सनन्दन सनातन सनत कुमार कुमारहरूले जान्नुहुन्छ, ब्रह्माजीका चार मानस पुत्र। भगवान कपिल देवले जान्नुहुन्छ, मनु महाराजले जान्नुहुन्छ, प्रहलादले जान्नुहुन्छ, जनक महाराज महाराज जनकले जान्नुहुन्छ, भीष्म पितामहले जान्नुहुन्छ। प्रहलादो जनको भीष्मो बलि वैयासकी वयम, बलि महाराजले जान्नुहुन्छ, वेदव्यासजीका छोरा सुखदेवले जान्नुहुन्छ। वयम भनेको र म, यमराजले भन्नुहुन्छ, यमराज र मैले जान्दछु। हामी 12 जनाले जान्दछौँ। राम नामको महिमा हनुमानले जान्नुहुन्छ। त्यसैले हामी पनि जानिराखौँ। जति पढे पनि, जति ज्ञानी भए पनि, जति धनी भए पनि, जति नामी भए पनि, जति शक्तिशाली भए पनि, जति सुन्दर भए पनि, जति सुन्दर भए पनि, जति सुन्दरी भए पनि, मर्ने बेला न हजुरका शक्तिले बचाउँछ, न हजुरका छोराछोरीले बचाउँछन्, न हजुरका बाआमाले बचाउँछन्, न हजुरका दाजुभाइले बचाउँछन्, न हजुरका पार्टीका नेताहरूले बचाउँछन्, न हजुरका डाक्टरले बचाउँछन्, न हजुरको सम्पत्तिले बचाउँछ। रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो बुद्धि न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक, आखिर श्री कृष्ण रहेछ एक। देहान्तकाले तुम सामने हो, बंसी बजाते मनको लुबाते, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कथाको सार यही हो। अन्तिम समयका केही मङ्गल श्लोकहरू गायन गर्दछौँ। आउनुहोस् मङ्गल श्लोकहरू गाउँ। भागवतकै श्लोकहरू। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारण परो भक्त्या विमुच्यन् नरः। ब्रह्मादि देवताहरूले जसको आराधना गर्दछन् त्यस्ता परमपुरुष भगवान नारायणलाई प्रणाम छ। यम ब्रह्मा वरुणेन्द्र, यम ब्रह्मा वरुणेन्द्र, वरुण इन्द्र रुद्र मरुतः भनेका वायु देवता, सबै देवताहरूले पनि जसको उपासना, जसको आराधना, जसको ध्यान, जसको स्तुति गर्नुहुन्छ यस्ता परमात्मालाई प्रणाम छ। अर्को श्लोकमा श्रीमद् भागवत पुराणहरूको तिलक हो, भगवानका भक्तहरूको धन हो। यद वैष्णवानाम धनम, परम धन हो, परम धन हो। यो परम धनको सुरक्षा, संरक्षण, सम्मान कसरी गर्नुपर्छ भक्तहरूले जान्नुपर्छ। श्रीमद् भागवत परम धन हो, यद वैष्णवानाम धनम, परमहंसको संहिता हो श्रीमद् भागवत आदि आदि बताइएको छ। अन्तमा भनिएको छ तीर्थहरूमा गंगा सर्वश्रेष्ठ, तीर्थहरूमा गंगा सर्वश्रेष्ठ हुनुहुन्छ। गंगा महादेवको जटाबाट निक्लिनुहुन्छ, भगवान नारायणको चरणबाट निस्किनुहुन्छ, दुवैजनासँग सम्बन्ध छ। ब्रह्माजीको कमण्डलु, भगवान वामन अवतार धारण गर्दा ब्रह्माजीले आफ्नो कमण्डलुबाट भगवानको अभिषेक गर्नुभएको थियो। ब्रह्माजीको कमण्डलुबाट निस्किनुहुन्छ, भगवान नारायणको चरणबाट निस्किनुहुन्छ, त्यसपछि महादेवको जटामा आएर तिनै देवतासँग सम्बन्ध छ। त्यसैले गंगाको महत्त्व छ। गंगा तीर्थहरूमा श्रेष्ठ हुनुहुन्छ, गंगा तीर्थहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। नवग्रहहरूमा सूर्य भगवान सर्वश्रेष्ठ हुनुहुन्छ। देवताहरूमा भगवान अच्युत श्री कृष्ण सर्वश्रेष्ठ हुनुहुन्छ। र वैष्णवानाम यथा शम्भु, एउटा कुरा हजुरले सुन्नै पर्ने, वैष्णवानाम यथा शम्भु शैवानाम च जनार्दन। वैष्णवहरूमा भगवान शंकर श्रेष्ठ वैष्णव हुनुहुन्छ विष्णु भक्तहरूमा, र शैवहरूमा शिव भक्तहरूमा भगवान विष्णु सर्वश्रेष्ठ हुनुहुन्छ। शिवजीका भक्तहरूका सबैभन्दा ठुला गुरुको हुनुहुन्छ भगवान नारायण, र भगवान नारायणका भक्तहरूका सबैभन्दा श्रेष्ठ आचार्यको हुनुहुन्छ भगवान शंकर। वैष्णवानाम यथा शम्भु शैवानाम च जनार्दन।
यदि विष्णु भगवानको अपमान गर्छ, निन्दा गर्छ, आफूलाई शिवजीको भक्त सम्झिन्छ भने कहिले पनि विष्णु भगवानले त्यो स्वीकार गर्नुहुन्न। आफूलाई कसैले शिवजीको भक्त सम्झिन्छ, भगवान विष्णुको अपमान गर्छ भने कहिले पनि शिवजीले त्यो भक्तको पूजा स्वीकार गर्नुहुन्न, भक्ति स्वीकार गर्नुहुन्न। विष्णु भगवानलाई मान्नुहुन्छ भने सबैभन्दा हाम्रा ठुला आचार्य गुरु भनेका महादेव हुनुहुन्छ। विष्णु भक्तहरूमा महादेव सर्वश्रेष्ठ हुनुहुन्छ। शिव भक्तहरूमा भगवान विष्णु सर्वश्रेष्ठ हुनुहुन्छ। शिवजीभन्दा ठुलो विष्णुको भक्त छैन दुनियाँमा, संसारमा कहीँ छैन, कहीँ छैन। तर शिव भक्तहरूमा विष्णु भगवान सबैभन्दा ठुलो शिव भक्त हुनुहुन्छ। भगवान रामले लङ्का जानुभन्दा पहिले शिवलिङ्ग स्थापना गरेर शिवजीसँग अभिषेक गरेर रामेश्वरमको स्थापना गरेर आशीर्वाद लिनुभयो। रामेश्वरमको अर्थ के होला भन्ने नारदजीलाई शङ्का लाग्यो। देवर्षि नारदले भगवान श्री रामलाई सोध्नुभयो, रामजी हजुरले महादेवको आराधना गर्नुभयो, रामेश्वरमको स्थापना गर्नुभयो, रामेश्वरको अर्थ के हो रामेश्वरमको? भगवान श्री रामले भन्नुभयो, रामस्य ईश्वर स रामेश्वर, मेरो ईश्वर भगवान महादेव, म राम मेरो ईश्वर, रामस्य ईश्वर रामेश्वर, महादेव मेरो ईश्वर हुनुहुन्छ, मेरो आराध्य हुनुहुन्छ, त्यसैले यसको नाम रामेश्वर हो। देवर्षि नारदलाई चित्त बुझेन। देवर्षि नारद गएर कैलाश पर्वतमा महादेवलाई सोध्नुहुन्छ, महादेव भगवान रामले रामेश्वरमको स्थापना गर्नुभयो, रामेश्वरमको अर्थ के हो? महादेव भन्नुहुन्छ, रामः ईश्वरः अस्ति यस रामेश्वर, राम नै जसको ईश्वर छ, मेरो ईश्वर हो राम, त्यसैले रामेश्वरम। महादेवले भन्नुहुन्छ, भगवान राम मेरो ईश्वर हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ, त्यसैले त्यसको नाम रामेश्वरम हो। देवर्षि नारद ब्रह्माको शरणमा जानुभयो, अझ पनि चित्त बुझेन। अब ब्रह्माजीले अर्को अर्थ लगाउनु भयो, रामस्य ईश्वरस्य, भगवान राम र ईश्वर भनेको भगवान नारायण, भगवान शिव, ईश्वर भनेको भगवान शिव। राम र नारायण अथवा राम र शिव, राम र ईश्वर दुइटैको शक्ति जहाँ समाहित छ, दुइटै सँगै बस्नु भएको छ। रामस्य ईश्वरस्य, रामस्य ईश्वरस्य रामेश्वरः। भगवानमा भेदभाव छैन। यदि भेदभाव गर्ने भक्तहरू आफूलाई वैष्णव सम्झिन्छन्, कसैले शिवजीको निन्दा गर्छन्, शिवजीको प्रसाद खाँदैनन्, शिवजीबाट टाढा हुन खोज्छन्, शिवजीको मन्दिरमा जाँदैनन् भने ती वैष्णव वैष्णव होइनन्। कहिले पनि भगवानले त्यस पूजा स्वीकार गर्नुहुन्न। सावधान वैष्णवहरू हो। महादेवको अपमान भगवान नारायणले कहिले सहनुहुन्न। त्यस्तै प्रकारले कोही शिव भक्त बन्छन्, नारायणको अपमान गर्छन् भने शिवजीले कहिले सहनुहुन्न, शिवजीले कहिले कृपा गर्नुहुन्न। धेरै ठाउँ भनिएको छ। कसैलाई शङ्का छ भने यसको लागि शास्त्र अर्थको लागि चुनौती छ। शिव र विष्णुमा भेद गर्नेवाला कोही हुनुहुन्छ भने शिवस्य हृदय विष्णु, वराह पुराणको श्लोक छ। शिवस्य हृदय विष्णु, विष्णुस्य हृदय शिव, उभयोरन्तरं कृत्वा रौरवं नरकं व्रजेत्। शिवको हृदयमा विष्णु हुनुहुन्छ, विष्णुको हृदयमा शिव हुनुहुन्छ। शिव र विष्णुमा जसले भेदभाव गर्छ त्यो रौरव नरकमा जान्छ। प्रमाण, शिवको हृदयमा विष्णु हुनुहुन्छ, विष्णुको हृदयमा शिव हुनुहुन्छ। शिव र विष्णुमा जसले भेदभाव गर्छ त्यो रौरव नरकमा जान्छ। शिवको गुरुद्वार वैकुण्ठ, विष्णुको गुरुद्वार कैलाश। शिवजीको गुरु विष्णु, विष्णुको गुरु शिव। शिवजी विष्णुको भक्त, विष्णु शिवको भक्त। वास्तवमा अन्तमा गएर मिलाउँदाखेरि शिव र विष्णु एउटै हो। People differ, people differ, God is one. परमात्मा एक हुनुहुन्छ। आवश्यकता अनुसार शिव बन्नुहुन्छ, आवश्यकता अनुसार राम बन्नुहुन्छ, आवश्यकता अनुसार कृष्ण बन्नुहुन्छ। भगवान एउटै हो। भेदभाव नगर्नु, भगवानलाई नछुट्याउनु, भगवानलाई तलमाथि नभन्नु।
ब्रह्मा विष्णु सदाशिव जानत अविवेका प्रणवाक्षर के मध्ये ए तीनौ एका। ब्रह्मा विष्णु र महेशलाई अविवेकीहरूले अलग अलग सम्झिन्छन्, तर ब्रह्मा विष्णु महेश एउटै हो भनेर आरतीले भन्यो। जय जगदीश हरे आरतीले भन्यो। भगवानमा भेद नगर्नु, भक्तहरूलाई निवेदन छ, भेदभाव नगर्नु। भगवान नारायण के हो? दुध हो। कसैलाई शिवजी मनपर्छ, कसैलाई विष्णु मनपर्छ। भगवान नारायण दुध हो भने शिवजी दही हो। प्रमाणसहित भन्छु, क्षीरम यथा दधि विकार विशेष योगाद संजायते नै ततः पृथकस्ति हेतु य सम्भूतामपि तथा समुपैति कार्यम गोविन्दमादि पुरुषं तमहं भजामि। भगवान श्रीकृष्ण दुध हो भने महादेव दही हो। कसैलाई दुध मनपर्छ, कसैलाई दही मनपर्छ। दुध ठुलो कि दही ठुलो? दुध खानेलाई दुध ठुलो, दही खानेलाई दही ठुलो। दही मनपर्नेलाई दही राम्रो, दुध मनपर्नेलाई दुध राम्रो। श्रीकृष्ण दुध हो भने महादेव दही हो। आउनुहोस् अब अन्तिम श्लोक सबैले गुनगुनाउँ, त्यसपछि हाम्रो औपचारिक कार्यक्रम आरम्भ हुनेछ। सबैले हात जोडौँ, नमस्कार गरौँ। कथा विराम भएको छ। अन्तिम श्लोक सार हो। नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनम
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनम
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समन
प्रणामो दुःख समन
तं नमामि हरिं परम
तं नमामि हरिं परं
तं नमामि हरिं परम।
तं नमामि हरिं परम्।
नाम संकीर्तन गर्नाले सबै पापहरूको नाश हुन्छ। भगवानलाई प्रणाम गर्नाले समस्त पापहरूको नाश हुन्छ, समस्त दुःख कष्टहरूको नाश हुन्छ। के भन्यो? नाम संकीर्तन गर्नाले सबै पापहरूको नाश हुन्छ र भगवानलाई प्रणाम गर्नाले समस्त कष्टहरूको नाश हुन्छ। कृष्ण प्रणाम अपनर्भवाय। अब सबैले हात उठाउँ। हामी सबैबाट गल्ती भएका छन्, अब यी गल्तीको क्षमा माग्नै पर्छ। श्रोताबाट, वक्ताबाट, आयोजकबाट, कलाकारबाट, उद्घोषकबाट, विद्यार्थीबाट गल्ती, मनुष्य गल्तीको पुतला हो, सबैबाट गल्ती भएकै हुन्छन्। यहाँ गल्ती भएको छ, भागवत हो, सबैभन्दा गल्ती धेरै मबाट भएका छन्। पुरा कथा सुनाउन नसक्नु, भगवानको अगाडि मान्छेहरूका बुट्टा भर्नु, मान्छेहरूलाई ठुलो पारिदिनु, ठुलो मानिदिनु, यो पनि भगवानको अपमानै हो। तर हाम्रो द्रव्य यज्ञ हो, यो एउटा सामाजिक प्रपञ्च हो, यसलाई हामीले गऱ्यौँ, भागवत भगवानले क्षमा गर्नुहुनेछ। आउनुहोस् हात उठाउँ, सबैले क्षमा मागौँ। हरे नमः, हरे नमः, हरे नमः, हरे नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री कृष्ण। अस्तु, जय श्री कृष्ण।